कोशी प्रदेश सरकारले पहिलो पटक प्रदेश राजस्व कार्यालय उद्घाटन गरेको छ। प्रदेशको राजस्व सङ्कलनमा सहजीकरण गर्ने उद्देश्यले यो कार्यालय खोलिएको हो। प्रदेशको क्षेत्राधिकार भित्र पर्ने विषयमा आवश्यक सहजीकरण गर्न र प्रदेशको राजस्वलाई वृद्धि गर्नको लागि कार्यालय सञ्चालनमा ल्याइएको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
कोशी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा मगरले सुनसरीको इटहरीमा प्रदेश राजस्व कार्यालयको उद्घाटन गरे। कार्यालयको उद्घाटन गर्दै मन्त्री राणाले प्रदेश सरकारले सोचे अनुसारको राजस्व सङ्कलन गर्न नसकिरहेको परिप्रेक्ष्यमा कार्यालय उद्घाटन गरिएको बताए। उनले जनतालाई करको बोझ नहुने गरी राजस्व वृद्धि गर्नका लागि कार्यालय सञ्चालनमा ल्याइएको स्पष्ट पारे। उनले भने, कुन कुन क्षेत्रबाट राजस्व उठाउन सकिएको छैन त्यसको पहिचान गरेर कार्यालयले राजस्व उठाउन सहजीकरण गर्नेछ। प्रदेश सरकारमा पहिलो पटक कोशी प्रदेश सरकारले यस्तो कार्यालय स्थापना गरेको हो। कोशी प्रदेश सरकारले गत आर्थिक वर्षमा 4 अर्ब 58 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 98.5 सफलता हासिल गरेको थियो। चालु आबमा कोशी प्रदेश सरकारले 5 अर्ब 50 करोड राजस्व उठाउने लक्ष्य राखेको छ। कार्यालय उद्घाटन समारोहमा कोशी प्रदेश सभाका सदस्य रमेश बस्नेत, सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र, मुख्यमन्त्रीको आर्थिक सल्लाहकार डाक्टर मोहन सुवेदी लगायतले मन्तव्य राखेका थिए।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।